ठिकै सबै जोडिदिन्छ। एउटा मुन्डेलाई 250 रुपियाँ लिइदिँदैछ।
जापानमा बिरामी। अनिल, ए बँदेल नि आयो।
अँ।
अनिल, बँदेल नि आयो, बँदेल आयो है सानो। म भिडियो गरिदिन्छु, पठाइदिन्छु ल अहिले। पठाइदिन्छु भन्दैछु त, अनि पठाउँछु कि रानी कुरो न। बँदेल, मृग, मयुरे देखाउँ। म त लाइभ छु नि त, अनि मैले आउँदैन।
ल, टिकटकमा हाल्नु धेरै उ होला नि फेरि।
दोस्रो हो यो, दोस्रो।
धेरै रहेछ है। बगानै बस्छ। यसको अनि हाल्नुपर्ने कि। आऊ, कत्रो कान हौ।
मलाई हेर्न मात्रै आएको।
ठुलो के है?
नडराइ बस्छ।
बाई बाई।
कालो रहेछ।
उता मयुर पनि छ रुखमा। के मयुर पराएको हो यो?
रमाइलो भइरहेको।
कफी खाऊ न कफी। अनिल, कफी भन न, कफी खाऊ न, कफी भन न, चारवटा कफी भन न।
होइन खानु।
आउने गरी
यहीँ रहेछ यत्रो। ल सबैलाई रमाइलो भइरहेछ नि।
रमाइलो, एकदमै रमाइलो। यता खिच्नु पर्यो, यता यता, ऊ त्यहाँ त्यहाँ ऊ
नजिकबाटै हेर्नु पाइयो झन्। ए त्यत्रो सिंह
ऊ त्यो बाह्रसिँगे ऊ यही त हो, त्यहाँ बसेको अघि ऊ बाह्रसिँगे ऊ।
क्या मोटो मोटो रहेछ है।
यता यता यता।
गाडी गाडीमा पठाइल।
अब
ल है, अब यो चितवनको के जङ्गल रे?
यो चितवन राष्ट्रिय निकुञ्ज।
आज कतिवटा भन्छ देख्यो चराचुरुङ्गीहरू, जनावरहरू।
हजुर, अहिलेसम्म हामीले मयुर देख्यो, धेरै नै मयुर देखियो, हरिणहरू देखियो, स्याल पनि देखियो, कनकुट्टा देखियो, कोही देखियो, हरिणहरू देखियो, एकदमै देखियो। हरिण पनि देखिएको जारी छ।
कहिले त बाघ त रुख पनि सुतेर बसेको हुन्छ क्या। बाघ त कहिले कहिले रुख पनि बसिरहेको हुन्छ नि।
बाघ बस्छ नि।
रुख सुतेर बस्छ। देख्नुभयो सरहरूले। ए
ए सानो सानो है, यो रक्वा हो।
सबभन्दा सानो
ए यो दुइटा हो। यिनीहरू पनि रौँ खस्दो रहेछ है। ऊ त्यहाँ हेर न, भेडा जस्तो, भेडा जस्तो यहीँ छ त, तिमीले देखेन?
भेडा जस्तो रहेछ।
ऊ त्यहाँ
के अरे यसको नाम चाहिँ? लगुना। लगुना चाहिँ अब हामी फर्केर आउँदा
हरिण भने चाहिँ के हो त भाइ?
रमाइलो रमाइलो।
खोला त तर्नु पर्यो नि।
हजुर।
कम गयो, गैँडा कम हुन्छ।
यो हाम्रो सौरा त्यो हामी होटल छ नि, यही हो त्यो।
यही हो, यही हो, यही नै हो।
दुईवटा छ, उताबाट नि एउटा सानो आउँछ खोला। अघि हामी तरेर आएको।
त्यो इचर्नी ढुङ्ग्रे भयो, ढुङ्ग्रे छ इचर्नी छ।
ए त्यहाँ मिक्स हुने
त्यो राख्ने बेला गई सानो क्रस गरेर फिमेलहरू मेलको अब त्यो उमेर पुगेर नपुगेको आउनु आउँदैन।
त्यो पोथी यिनीहरू त्यो उमेर नपुगेर आउनु नि सक्छ।
त्यो साइबेरियाबाट आउने डकहरू
उता एउटा डक रहेछ हेर त, दुईवटा चरा
रोडी सेल डक भन्छ, यो चखेवाको जोडी भन्छ।
चकेवा यिनीहरू जोडी जोडी बस्छ, एक्लो बस्छ।
कहाँनिर खोइ?
ए
जाडो महिनामा आउँछ, गर्मी लागेपछि फर्किन्छ
चकेवा।
त्यो त साइबेरियाबाट आउँछ,
साइबेरिया बस्छ। विन्टरमा माइग्रेट भएर आउँछ, समरमा आउनेहरू उनीहरू नेपाल घुम्नु पऱ्यो नि त, उनीहरूलाई विदेश भ्रमण गर्नु पऱ्यो।
फ्लाइटमा आउँछ नि तिनीहरू।
उनीहरूको पखेटा छ आउनु।
टावरबाट पनि देखिन्छ कि अहिले आउने है, चढेर हेर्ने होइन, सब देखिन्छ।
खोला कसरी तरेर जान्छ?
रमाइलो रमाइलो।
करेन्टबाट त्यो सर बगेको देखाएको कम गयो, गैँडा कम हुन्छ।
हजुर। यो हाम्रो सौरा त्यो हामी होटल छ नि, यही हो त्यो।
यही हो, यही हो, यही नै हो।
दुईवटा छ, उताबाट नि एउटा सानो आउँछ खोला। अघि हामी तरेर आएको।
त्यो इचर्नी ढुङ्ग्रे भयो, ढुङ्ग्रे छ इचर्नी छ।
ए त्यहाँ मिक्स हुने
त्यो राख्ने बेला गई सानो क्रस गरेर
ए कति धेरै रहेछ है।
यो चरा त पहिल्यैदेखि
त्यो चरा ए अँ त नि अर्को पनि रहेछ, ऊ यहीँ रहेछ।
आइडिया पनि
त्यसलाई नि त्यो गोहीले हेरेर बसेको
अहिले
उसले माछा हेरे, उसले कोइला हेरे।
आँखै हेर्दैन गाईले गोहीले त। पानी मात्र गर्नु पऱ्यो नि त माछा मात्रै होइन।
होइन, गोहीले
मेरोमा पनि पाउँछ।
पानी होइन यसो गर्छ क्या, बेलुका पनि पानी खान आएको बेलामा माथि
अलि अगाडि मान्छे मारेको, धेरै मान्छे मारेको साइडै हो।
त्यसले खर्र गर्छ। त्यो हामीले उयो कुवाको हुन्छ नि, कुवाको हुन्छ नि, त्यसैको
कता फर्र फर्राउ फर्राउ
एकजना यता माऱ्यो, एकजना उयो गाईको माऱ्यो, दुईजना
सफारी आउँदाखेरि
सफारी के हिँड्दा
माऱ्यो।
हिँड्दा यहाँ त हिँड्न मिल्ने त।
लोकलहरू आउँछ
ए लोकल
ए
घाँस काट्न आउँछ।
कस्तो लागिरहेछ?
अहिले चाल्नु अघि
एकदम एकदम राम्रो रमाइलो। हामी धेरै जनावरहरू देखिसकेका छौँ।
त्यो गाडी चढेर हिँड्नेलाई सफारी भन्छ कि।
गाडीमा चढेर त होइन, लोकलहरू घाँस काट्न आउँदैन।
लोकलहरूलाई पनि बाँधेर सेफ।
होइन,
के मारेको हात्तीले? एकजना विदेशी मारेको थियो।
24-25 तारिकमा
म्युजिक नमार्नु मात्र
हेर है, हेर है, हेर्ने हो।